नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी दशैंको माहौलमा छौँ, दशैं मनाइरहेका छौँ र दशैंकै मुखमा विदेशिने युवाहरूको सङ्ख्या हेर्ने हो भने विमानस्थलमा हरेक दिन भिडभाड जारी छ र विमानस्थलभन्दा बाहिर बोर्डर क्रस गरेर विदेशिनेहरूको सङ्ख्या पनि उत्तिकै छ र नेपालमा केही हुन्न है भन्ने भाष्य निर्माण भइरहँदाखेरि युवाहरू पलायन हुने क्रम बढ्दछ भने कतिपय युवाहरू विदेशको राम्रो अवसर र रोजगारी छोडेर नेपालमा अवसर सिर्जना गराउने र अन्य व्यक्तिलाई पनि रोजगारी दिने उद्देश्यका साथ स्वदेश फर्किएर उद्यममा समेत लागेको अवस्था छ। यस्तो अवस्थामा विदेशबाट फर्किएका युवालाई राज्यले विशेष सुविधा दिने, ऋण लगायतका विषयमा सहुलियत दिने, कानुनी विभिन्न झन्झटहरूलाई समाधान गर्ने भनेर पटक पटक भाषण र नीतिगत कार्यक्रमहरूमा पनि आउने गरेको छ। र विदेशबाट फर्केर नेपाल आएका युवाहरूको नेपालमा गरिरहेको व्यवसायको अवस्था कस्तो रहेको छ त? दशैंको माहौलमा युवा विदेशिँदै गर्दाखेरि विदेशबाट स्वदेश फर्किएर स्वदेशमै सपना देखेका युवाहरूले कतिको सकस बेहोर्नु परेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ युवा व्यवसायी विमल शर्मा, जो बेलायतको आरामदायी जीवन त्यागेर नेपालमै बिजनेस वा व्यवसाय गर्दै हुनुहुन्छ र राजनीतिक रूपमा उहाँ विभिन्न अभियानमा पनि संलग्न हुनुहुन्छ। खास गरी समाज परिवर्तनका लागि उहाँले विभिन्न अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यस्तो अवस्थामा उहाँलाई नेपालमा नीतिगत समस्या के के देख्नु भएको छ उहाँले र समाधान कसरी हुन सक्छ, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छु।
अब सबभन्दा पहिला मैले सुरुमा नि भने दसैँ र विदेश हाम्रो पर्याय जस्तो भइसक्यो। दसैँको मुखमा विदेश जाने युवाको लर्को विमानस्थलमा देखिन्छ होइन? यो एउटा ठुलो युवा पलायनताको समस्या छ। तपाईँ विदेश पुगेर नेपालमै केही गर्छु भनेर फर्केर आउनुभयो। अब अहिले नेपाल फर्किनु भएर जसरी काम गरिरहनु भएको छ नि, नीतिगत रूपमा वा व्यावहारिक रूपमा कतिको समस्या रहेछन् वा कतिको सजिलो रहेछ नेपालमा काम गर्न?
पक्कै पनि रामचन्द्रजी, नेपालमा अथवा पत्र पत्रिका पढ्दा, टेलिभिजन हेर्दा जुन किसिमले नेपालमा सजिलै व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने कुरा लाग्छ, त्यो कार्यान्वयन पक्षमा जाँदाखेरि त्योभन्दा धेरै जटिल रहेछ। म एउटा युवा उद्यमी 2011 2011मा युके छोडेर नेपालमा आएँ र नेपालमै म केही व्यवसाय गर्छु, उद्यमी बन्छु भनेर म जुन प्लानका साथ आएको थिएँ र जुन किसिमको इन्भाइरोमेन्ट मैले यहाँको स्थानीय सरकार अथवा सङ्घीय सरकारबाट पाउँछु भनेको थिएँ, त्यो चिज मैले सोचेको भन्दा धेरै टाढा रहेछ। र यो दसैँ मनाइरहँदा र दसैँमा एयरपोर्टमा जसरी भिड, बाहिर जानेको भिड जुन हामी देख्छौँ, विदेशिनीको जुन लर्को छ, म सानसानो हुँदा तिब्बततिरबाट च्याङ्राहरू त्यसरी नै लर्को लाएर गाउँमा आउँथे।
विदेशिनेको लर्को
अहिले युवा मात्र नभएर युवा सँगसँगै उसको परिवार पनि जोडिएको देख्छु मैले। किन भन्दा नेपालमा अब केही पनि छैन,
दृश्य दर्दनाक छ,
दृश्य दर्दनाक छ। अझै पनि सरकारले र सम्बन्धित निकायहरूले यो विषयमा ध्यान नदिने हो भने अगाडि चाहिँ मैले धेरै अन्धकार देखाएको छु भविष्य चाहिँ।
नेपालको भविष्य अन्धकार
किन भन्दा मैले 11-12 वर्ष भयो मैले व्यवसाय सञ्चालन गरेको। यो 12 वर्षको दौडानमा उद्योग दर्ता प्रक्रिया अथवा तपाईँको दक्ष जनशक्ति प्राप्त गर्ने कुरा हैन, उद्योगलाई चाहिने र मेटेरियल ओसार पसारका कुरा, जस्तो 45% वन क्षेत्रले ओगटेको छ। म एउटा युवा उद्यमी वन क्षेत्रमा आधारित उद्योग सञ्चालन गरेको छु र 45% भूभाग वन क्षेत्रले ओगट्दै गर्दा हाम्रो राष्ट्रिय वन र सामुदायिक वनले लगभग 10.5 करोड क्युफिट काठको उत्पादन क्षमता हरेक वर्ष राख्छ।
हरेक वर्ष
यो कुरा त प्रधानमन्त्रीले पनि औपचारिक रूपमै बोलिसक्नु भएको छ। त्यो बाहेक निजी वन भन्ने छ जुन आबादी, उसले 2.5 करोडको क्षमता राखिरहेछ भन्दा 14-15 करोड क्युफिट काठ हामी उत्पादन क्षमता भएको देश आज लगभग विभिन्न देशबाट 13 मुलुकबाट हामी आयात गर्छौँ। वार्षिक 8 अर्ब लागतको काठजन्य वस्तु आज विदेशबाट आयात गर्ने अवस्था विदेश पठाउँछौँ।
8 अर्ब हामी विदेश पठाउँछौँ।
दोस्रो, अब गत वर्षदेखि 1-1.5 वर्षपछि हामी व्यवसायीहरू अलिकति आन्दोलित छौँ। अहिले लगभग सबै व्यवसायीहरूले नेपालमा सामुदायिक वन अरू वनबाट उत्पादित भएका काठहरूलाई टेन्डर प्रक्रिया बहिष्कार गरेको अवस्था छ। यसले झन् के दृश्य चाहिँ खतरा देखिरहेको छु भन्दा पोलिसी मेकरहरूले यो कुरा किन बुझ्नु भएको छैन होला। पहिलो कुरा फर्मुला चेन्ज गरिदिनु भयो उहाँहरूले, काठको फर्मुला।
काठको फर्मुला
मान्नुहोस् कि हिजो हामी जुन क्वार्टरगत फर्मुलालाई प्रयोग गरेर काठ निकासी हुन्थ्यो त्यो आधारमा हामी राज्यलाई ट्याक्स तिर्थ्यौँ, त्यसैको हिसाबले बिक्री वितरण गर्थ्यौँ। अहिले क्वार्टरगत फर्मुलालाई हटाइएर हुबर फर्मुला लागू गरियो, जसले मापनमा के भयो भन्दा हामी हिजो 1000 क्युफिट काठ भनेर किन्ने काठ अहिले 1200 1250 क्युफिट भ्यालु मानेर किन्नु पर्यो। अब त्यो काठलाई हामी बजारीकरण गर्दा 270 अथवा 250 क्युफिट काठको एक्स्ट्रा हामी पेमेन्ट गरिरहेछौँ भने त्यो त हामी कस्टमरबाट लिने हो, एउटा उपभोक्ता पर्यो।
भनेको मारमा त उपभोक्ता पनि पर्यो,
अनि यो पटक पटक हामी डेलिगेसनहरू प्रधानमन्त्रीसँग अथवा सचिवसँग, प्रदेश सङ्घ, हाम्रा वन पैदावार महासङ्घका साथीहरू निकै लाग्नुभयो, यसलाई पहिलाको अवस्थामा ल्याउनुपर्छ। यसले झन् देशलाई घाटा भयो। अहिले सामुदायिक वनमा हेर्नुहोस् त काठहरू कुहिएर उठेकै छैन, कुनै व्यापारीले त्यहाँ गएर लगानी गर्ने अवस्थै छैन,
भनेको व्यवसाय गर्नलाई अवरोध चाहिँ पाइलै पछि छ।
पाइले पछि छ।
तपाईँले देखेको अवरोध भनेको एउटा नीतिगत रूपमा एउटा राज्यले जसरी बुझ्छ त्यो बुझाइमा कमजोरी छ र अन्य अवरोध के के देख्नुभयो?
अब अन्य अवरोध भन्नुहुन्छ भने त मैले त सबै अवरोधै अवरोध देखेँ। जस्तो हामी युवा उद्यमी, युवा कर्जा अथवा विभिन्न राज्यले ल्याएका नीतिहरू सुन्नुहुन्छ, तपाईँहरूकै मिडियाबाट पनि हामी सुन्छौँ, नेसनल मिडियाहरूमा सुन्न पाइन्छ, हेर्न पाइन्छ। ल विदेशबाट फर्केर आउनलाई यो सर्टिफिकेटको आधारमा यति पैसा, यो सबै केटाकेटीलाई ललिपप देखाए जस्तो रहेछ।
भनेको जस्तो विदेशबाट फर्किएकालाई त राज्यले विशेष व्यवस्था गर्छ। अहिले मैले सुरुमा नि भने नि होइन, राज्यको नीति कार्यक्रम त त्यस्तो छ, व्यवस्था त भएको छ नि केही न केही,
एकदम हजुर, छैन। आज म 12 वर्ष भयो मैले व्यवसाय सञ्चालन गरेको, म दुईजनाबाट सुरु गरेँ। आज मेरो इनसाइट अब अहिले बजार अवस्था खतरा भएको हिसाबले 10-12 जनाभन्दा मसँग कामदार छैन। मैले रूपान्तरित गर्दै गएँ व्यवसायलाई, थप मेसिनहरू थप्दै गएँ, तर मलाई मेसिन अपडेट गर्छु भन्दा लाइसेन्सको नाममा मेसिन अपडेट गर्न पाउँदैन, नम्बर 1। नम्बर 2, विद्युतका कुरा गर्नुहुन्छ भने लो भोल्टेजमा उद्योग चलाएर हरेक दिन जसो मोटर जल्ने अवस्था छ। म सरकारलाई विद्युत तिर्छु अथवा म विद्युतको सेवा लिए बापत, विद्युत खपत गरे बापत म राज्यलाई पैसा तिर्छु भन्दा पनि विद्युत नपाइने अवस्था छ। यो के रहेछ भनेर 10 वर्षमा मैले हजुरले पनि अगाडि जोड्नुभयो, हामी ब्याक टु नेपाल र यस्तै अभियानमा हामी काम गरिरहँदा विदेशमा भएका युवालाई कसरी फर्काउने भन्ने कुरामा भौतिक रूपले उहाँहरूलाई हामी नेपालमा नल्याए पनि आर्थिक हिसाबले, नैतिक हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले नेपालमा जोडिनुपर्छ है भनेर हामी लागिरहेछौँ। तर अहिले कस्तो भयो भन्दा झन् 3 तहको सरकार हुँदा 3 तहकै सरकारले कर लिइदिने, करको प्रणाली एक दर प्रणाली भएन।
एकद्वार प्रणाली भएन,
हामी के भन्छौँ, एक द्वार प्रणालीमा कर लिनुहोस्, कति लिनुपर्ने लिनुहोस्, तर विभिन्न ठाउँमा विभिन्न नाकामा विभिन्न स्थानीय कर लगाएर झन्झट गर्ने, व्यवसायलाई दुःख दिने काम नगर्नुहोस्। आज म 12औं वर्ष भयो मैले उद्योग सञ्चालन गरेको, कुनै पनि सरकारी निकायबाट म जस्ता उद्योगी व्यवसायीहरू कसैलाई पनि अनुगमन गरेर के समस्या छ, के भयो भने तपाईँले बढी उत्पादन गर्नुहुन्छ, के भयो भने तपाईँले अरूलाई रोजगार सिर्जना गर्नुहुन्छ भन्ने होइन कि के गर्दा ऊ व्यवसायलाई अझ हामी अब्स्ट्याकल गर्न सकिन्छ विभिन्न बहानामा, जस्तो उल्टो छ।
राज्यको नीति उल्टो भयो।
अब नर्मल बुझ्ने भाषामा भन्छु मैले, तपाईँ म एउटा फर्निचर व्यवसायी, मैले दर्ता गरेको छु, मिटर बक्स जोड्छु म, मान्नुहोस् म 100 केबिए मागेँ भने 35 केबिए भन्दा पाउँदैन। मान्नुहोस् कुनै युवा 10 जना युवा मैले नेपाल अब बेलायतबाट मैले फर्काउने कोसिस गरिरहेको छु, इक्जाम्पल, उहाँहरूले विद्युत पाउनुहुन्न। अब 100 केबिएको उहाँले प्रोजेक्ट बनाएर आउनुहुन्छ, उहाँले पाउनुहुन्छ कति, 35 केबिए, त्यसमा पनि लो भोल्टेज पाउनुहुन्छ। दोस्रो कुरो, ल मैले मिटर बक्स जोडेँ, आजीवन मिटर बक्सको तपाईँको 3000 4000 रुपियाँ यहाँनिर मैले किन तिर्नुपर्ने, मैले मिटर त खरिद गरिसकेको छु नि। मान्नुहोस् कि म जस्ता उद्यमीले देशमा कति पैसा त्यो नाममा यत्तिकै पे गर्नु पर्ने अवस्था रहेछ। दोस्रो, अब यति विद्युत उत्पादन भयो इन्डिया अथवा बाहिर देशमा अथवा विदेशमा हामी यति बेच्दैछौँ भनेर जुन एउटा नारा ल्याएर आइपिओ खोलेर जुन युवाहरूकै पैसा मैले बिचरा सेयर बजारमा डुबेको देख्दा त दया लागेर आएको छ अहिले। मैले धेरै साथीलाई भने आजका दिनसम्म मैले 1 रुपियाँ कुनै सेयरमा लगानी गरेको छैन, 1 रुपियाँ। यदि लगानी गर्छु भने म आफ्नै बिजनेसमा लगानी गर्छु। आज म 24 घन्टा खट्दा त म उद्योग धराशायी अवस्था हुने अवस्था छ भने अहिले मैले कसैलाई आइपिओको नाममा हाइड्रो पावरमा लगानी गरेँ भने मान्नुहोस् तपाईँ र म गएर 20 लाख रुपियाँ हाइड्रो पावरमा लगानी गरौँ, कसले दिन्छ हामीलाई रिटर्न? अलिकति हामी युवाहरू पनि अलिक सचेत चाहिँ हुनुपर्छ, हावाको भरमा लगानी गर्नु हुँदैन। किन भन्दा अब विद्युतकै कुरा गरौँ, अहिले धेरै जसो हाइड्रो पावरमा लगानी गर्ने ट्रेन्ड बढाएको रहेछ। मैले त्यहाँ के पाएँ भन्दा बर्खायाममा हामीले उत्पादन गरेको विद्युत 1 रुपियाँदेखि 1.5 रुपियाँमा एनइएले खरिद गर्छ।
हिउँदमा 3 रुपियाँमा खरिद गर्छ। 3 रुपियाँमा हामी यहाँनिरलाई बेच्छौँ, 1.5 रुपियाँमा यहाँनिरलाई बेच्छौँ। त्यही विद्युत घरमा तपाईँ हामीले प्रयोग गर्नु पऱ्यो भने 9 रुपियाँ राखेर किन्छौँ।
9 रुपियाँ तिर्नु पर्यो
भनेपछि अब हामी कुन अवस्थामा छौँ भन्न खोजेको कुरा, हामीले उत्पादन गरेर जुन यहाँनिरलाई दिएछौँ नि त्यही 9 रुपियाँमा यदि म उत्पादनकर्ता हो भने त मैले सहज रूपले सस्तोमा बिजुली पाउनु पऱ्यो नि, अनि पो म हाइड्रो पावरमा लगानी गर्न मजा छ। नेपालको हाइड्रो पावर हेर्नुहोस्, सबै पहाडी भूभागमा छ, जति बेला यति जोखिम हाई रिस्कमा छ नि, या भूकम्पको हिसाबले अरू हिसाबले जति बेला पनि त्यो जोखिममा छ।
बाढी पहिरोको जोखिमको हिसाबले।
जुन चिज वन क्षेत्र भनेको मैले अध्ययन 10 वर्षमा के पाएँ भन्दा जल, जमिन, जङ्गल, जनावर र जडीबुटी, मैले 5वटा ज भन्छु। यसलाई समुचित प्रयोग गरियो भने देश आत्मनिर्भर बन्छ।
5वटा ज, जस्तो तपाईँले यो 5वटा ज भन्दै गर्दाखेरि हाम्रो पुरानो नारा छ नि, हरियो वन नेपालको धन।
5वटा ज। हजुर
हामीले स्कुल पढ्दाखेरि यो नारा पढ्यौँ। जङ्गलको तपाईँले 45% भूभाग नेपालको जङ्गली क्षेत्र छ होइन, त्यसमा जङ्गलको विभिन्न क्याटेगोरी छ।
हजुर,
अब यो नारा चाहिँ नाराका लागि मात्रै जस्तो देखिन्छ नि अहिले होइन, वास्तविकतामा हरियो वन नेपालको धन होइन होइन त उसो भए?
होइन, नाराका हिसाबले चाहिँ एकदम राम्रो हो। हाम्रो राजनीतिक संस्कार, हाम्रो कर्मचारी प्रणाली, हाम्रो न्याय प्रणाली होइन एक साइडतिर छ र व्यवहारिक पक्ष अर्को साइडमा रहेछ। यदि हामीले वनलाई समुचित प्रयोग गऱ्यौँ भने देश आत्मनिर्भर बन्छ। यो चाहिँ मैले पाएँ। किन भन्दा अहिले मैले वन पैदावारमा काम गर्दा गर्दै मैले बायोब्रिकेटहरू उत्पादन सुरु गरेँ। बायोब्रिकेट, अब बायोब्रिकेटले के गरिरहेछ भन्दा दाउरा भन्दा त्यो अलिक परिमार्जित रूप हो र दोस्रो कुरा वनबाट उत्पादित वेस्टेज प्रोडक्टहरू जस्तो पात, हाँगा, घाँस, जति पनि तपाईँको हाम्रो आँखाले हरियो भनेर देख्छौँ नि, प्राकृतिकबाट सिर्जित चिज, त्यसलाई हामी बाई प्रोडक्टमा जान सक्दा रहेछौँ। अहिले मैले बजार काठमाडौँमा पठाइरहेको छु, विकल्प रहेछ।
त्यसको विकल्प रहेछ।
त्यसले के भयो भन्दा गाउँमा अब तपाईँको वनमराको पैसा पर्ने दिन आयो त, हामी त्यहाँ जोडिनै छौँ, हामी ग्रामीण क्षेत्रमा छिर्दैछौँ, तर राज्यले हामीलाई त्यो सहयोग गरिरहेको छैन, तर हामी प्राइभेटली नै हामी काम गरिरहेछौँ। यदि राज्यले हामीलाई राम्रो किसिमको वातावरण गर्छ भने पक्कै पनि हरियो वन नेपालको धन हुन्छ, यसमा दुई मात्रै रहेनछ।
तपाईँले जुन उत्पादन गरिरहेको छु ब्रिगेड भन्नुभयो नि होइन, अब त्यो चाहिँ खास गरी ग्यास विस्थापनका लागि त्यसले भूमिका खेल्न सक्छ कसरी?
हजुर सक्छ। एउटा ग्यास विस्थापित हुन्छ, दोस्रो मेजर कुरा त्यसमा के देखियो भन्दा प्यालेट र ब्रिकेट हामी उत्पादन गऱ्यौँ। प्यालेटले तपाईँको डिजेललाई विस्थापित गरिरहेछ, जस्तो दालमोट फ्याक्ट्रीहरूले 160 रुपियाँ तिरेर चाहिँ तपाईँको विदेशबाट आयातित डिजेल जुन बर्न गर्नुभएको छ, आज देशभरिका दालमोट फ्याक्ट्रीको लगत निकालौँ, उहाँहरूले प्रतिदिन कति हजार लिटर डिजेल बर्न गर्नुहुन्छ। यदि तपाईँको 12 लिटर डिजेल समथिङ बर्न भयो भने लगभग 6-7 किलो कार्बन उत्सर्जन हुँदो रहेछ। भने कार्बनलाई पनि हामी न्यूनीकरण गरौँ, इको फ्रेन्डली भयो, वातावरणीय हिसाबले शुद्धता भयो, क्लाइमेट चेन्जलाई पनि हामी सपोर्ट गऱ्यौँ। दोस्रो कुरा आर्थिक हिसाबले पैसा देशमा बस्ने अवस्था देख्छु रहेछ। तेस्रो उहाँलाई केही केही फाइदा पनि भयो।
जस्तो तपाईँले भन्नुभयो नि 12 लिटर डिजेल जसले खपत गर्छ नि त्यसले चाहिँ जति कार्बन उत्सर्जन गर्छ, जस्तो तपाईँले त्यो 12 लिटर पेट्रोलले दिने जुन ताप दिन्छ नि त्यसको लागि तपाईँको ब्रिगेड कति किलो भयो भने त्यो धान्छ,
हजुर हजुर, अब अहिले हाम्रो यदि कसैले 10,000 रुपियाँ 10,000 लागतको डिजेल अहिलेको 160 रुपियाँ अथवा 65 रुपियाँको डिजेल लगाएर 10,000 रुपियाँको चाहिँ तपाईँको डिजेल खपत लाग्छ, लागत लाग्छ भने 4,000देखि 4,500 रुपियाँको ब्रिगेडले काम गर्छ।
त्यति सस्तो पर्छ।
त्यति सस्तो। अनि प्र्याक्टिकली फिल्डमा लगभग 100वटाभन्दा बढी भट्टीहरू जडान भइसकेका छ नेपालभित्रै। दोस्रो ब्रिकेटले अहिले हामी म काठमाडौँ एउटा फ्याक्ट्रीलाई पठाइरहेको छु जहाँ दाउरा बाल्नु हुँदो रहेछ। दाउरामा के छ भन्दा दाउरा 0.7 डेन्सिटीमा हुन्छ, ब्रिकेट 140भन्दा माथि डेन्सिटी हुन्छ एउटा पछि। दोस्रो दाउरामा मोइस्चर हाई हुन्छ, 40-50% मोइस्चर हुन्छ, जुन बर्न गर्दाखेरि कार्बन उत्सर्जन हुन्छ। यदि ब्रिकेट हामी प्रयोग गऱ्यौँ भने कार्बन उत्सर्जन कम हुन्छ, वातावरण हिसाबले पनि शुद्धता भयो। तेस्रो कुरा अहिले सँगसँगै हाम्रो साथीहरूले सिएनजी ग्यास पनि उत्पादन सुरु गर्नुभएको छ र सिएनजी ग्यासलाई हामी बजारीकरण गर्न खोजिरहेछौँ। स्थानीय सरकारले त्यति राम्रो सपोर्ट गरेको अवस्था छैन, किन भन्दा स्थानीय जनप्रतिनिधिलाई भेट्नै गाह्रो रहेछ। महाराजालाई भेट्नुभन्दा पनि पहिलाका राजा महाराजालाई भन्ने सुनेको थिएँ मैले त, त्योभन्दा पनि गाह्रो। निश्चित पार्टीका जुन पार्टीको मेयर हुनुहुन्छ त्यो स्थानीय तहमा त्यही पार्टीको क्याडरभित्र पऱ्यो भने मात्रै उहाँसँग बसेर भलाकुसारी गर्न पाइने। आज मैले बिजनेसको पर्पज लिएर म नयाँ उद्योग खोल्छु भनेर त्यहाँ त पुग्न सक्ने अवस्थै रहन्छ। हेर्नुहोस्, आज दिनको 1500 किलो हामीले सिएनजी ग्यास हावामा बढाइरहेको छौँ। यदि त्यो 1500 किलो बजारीकरण गर्न सक्ने हो भने 1 किलो सिएनजी ग्यासले 35 किलोमिटर अटो चलेको छ अहिले, जबकि हामी बजारमा लगभग 70 रुपियाँमा 1 किलो 70 रुपियाँको सिएनजी ग्यासले अहिले 170 रुपियाँ तिरेर जुन माइलेज पाउनु भएको छ 17-18 किलोमिटर, त्यो हामी दिन सक्छौँ। त्यसले के भयो भन्दा यदि हामी 1500 किलो ग्यास बर्न गऱ्यौँ भने दिनमै लगभग कार्बन उत्सर्जनका हिसाबले पनि धेरै कार्बन उत्सर्जन न्यूनीकरण, इको फ्रेन्डली, जिरो कार्बन।
जस्तो यो सिएनजीको विषयमा अहिले म पछि कुरा गर्छु। जस्तो अब ब्रिगेड तपाईँले उत्पादन गरिरहनु भएको छ होइन, अब नवलपरासीमा तपाईँहरूको उत्पादन, नवलपुरमा तपाईँहरूको उत्पादन हुन्छ, काठमाडौँसम्म पठाइरहेको छु भन्नुभएको छ नि।
हजुर, नवलपुर गैँडाकोट उत्पादन।
दैनिक घरायसी प्रयोगका लागि जस्तो ग्यास प्रयोग गर्ने उपभोक्ताले त्यो बाल्न सक्नुहुन्छ?
हजुर, सक्नुहुन्छ। त्यसमा के छ भन्दा चुलो चाहिँ अलिकति ब्रिकेटको एक्स्ट्रा हुन्छ। विशेष गरी अहिले हामीले इन्डस्ट्रियल लाइनमा टार्गेट गरिरहेछौँ र अहिले हाम्रो प्लान चाहिँ मनाङ मुस्ताङ जहाँ दाउरा हुँदैन, जहाँ टुरिज्म एरिया छ, जहाँ क्याम्प फायर गर्नुपर्छ, जहाँ बार्बिक्यू गर्नुपर्ने छ, त्यो एरियामा हामी धुवारहित हुन्छ। त्यो एउटा। अर्को कुरा के हुन्छ भन्दा फेरि हामी स्थानीय प्रोडक्ट हामी बनाउँदै गर्दा हामी जङ्गलबाटै आयातित चिजहरूले बनाउने हो, जस्तो घाँसपातबाट हामी बनाउन सक्छौँ भनिसकेँ मैले।
अहिले त तपाईँले बनमाराको त व्यापारै हुन्छ भन्नुभयो,
आज बनमाराले देश खायो भन्ने गीत सुन्नुभयो होला, तर बनमाराले देश खायो होइन, बनमाराले देश बनाउँछ जस्तो देखिरहेको छु मैले त। तर यदि राज्यले हामीलाई त्यो किसिमको वातावरण बनाउँछ, हामीसँग बसेर केही विमर्शहरू, केही सल्लाह सुझाव लिने दिने गर्छ भने पक्कै पनि देशमा बनाउँछ।
बनमाराले देश बनाउँछ। जस्तो अब तपाईँले यति भनिरहँदाखेरि वन पैदावार वा भनौँ काष्ठजन्य वस्तु ओसार पसार छिस्रिक्क छुन पनि पाइँदैन, एउटा रुख काट्न पनि पाइँदैन।
हजुर,
तपाईँले अहिले भन्नुभयो नि काठ त कुहिएर खेर गइरहेछ, तर ओसार पसारमा वा भनौँ प्रयोगमा कतिको सहज छ, राज्यको नीति कस्तो छ?
अब यो विश्वव्यापी मान्यतामा नेपाललाई जस्तो राष्ट्रिय निकुञ्जका हिसाबले, अब जलचरका हिसाबले अथवा अन्नपूर्ण बेस क्याम्पका हिसाबले मैले के पाएँ भन्दा यसरी संरक्षण गरेर बहुराष्ट्रिय कम्पनीहरूले उहाँ उद्योग सञ्चालन गर्ने, उनीहरूले कार्बन उत्सर्जन गर्ने, नेपालले प्युरिफाई गरिदिने, अनि तपाईँ हाम्रो घरमा भएका आबादीमा भएका रुखहरू काट्न नपाइने। यो किसिमको सिस्टममा नेपाल सरकारका पहिलाका अब विगतदेखि नै यो संस्कार बस्या रहेछ। यसलाई अब विभिन्न कालखण्डमा आन्दोलनहरू भए, आँधीबेरी आयो, विभिन्न तन्त्रहरू आए। अहिले हामी गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा छौँ। तर यी भाषाका हिसाबले, केही नेताका हिसाबले चेन्ज भएको, वस्तुगत हिसाबले नेपाली जनतालाई केही अवस्था फेरिएको छैन।
व्यवस्था फेरियो, अवस्था फेरिएन।
तपाईँले आफ्नै घरको रामचन्द्रजी रुख काट्न तपाईँको सालको रुख छ भने तपाईँ पाउनु हुँदैन, आफ्नै प्राइभेट जग्गामा भएको रुख काट्न पाउनु हुँदैन। पाउनुहुन्छ भने पनि सीमित राज्यको नीति नियमभित्र रहेर, पहिलो कुरा। दोस्रो कुरा, काठ कुहिएर गएको छ, केही पर्सेन्ट काठ कुहिनुपर्छ, यो हामी मान्छौँ। के रहेछ भन्दा जलचर जुन जीवाणुहरू हुन्छन्, किरा फट्याङ्ग्राहरू हुन्छन्, त्योबाट उत्सर्जित किराबाट चराचुरुङ्गी बाँच्नुपर्ने हुन्छ, त्यो प्राविधिक कुरा एक साइड छ। दोस्रो कुरो, जब 12-14 हजार क्युबिक काठ चाहिँ तपाईँको हाम्रो उत्पादन क्षमता राख्छ
हरेक वर्ष
एउटा हरेक वर्ष, त्यसमा राज्यले ध्यान दिँदैन, राज्यले ध्यान दिँदैन। दोस्रो कुरा, हामी उत्पादन हाम्रो चाहिँ 6 देखि 7 करोड चाहिँ नेपालको डिमान्ड छ, जबकि 5-7 करोड क्युबिक काठ हामी यो देशबाट अरू देशमा बिक्री वितरण गरेर उल्टो आय आर्जन गर्छौँ। 5-7 अरब रुपियाँ चाहिँ छ भन्दा त यो चिजलाई त व्यवस्थापन गर्न राज्यले सकेको छैन भने अब भाषणका हिसाबले, नाराका हिसाबले हामी यो गर्छौँ ऊ गर्छौँ भनेर त्यो अरू अब बन्ने चिजहरूबाट देश समृद्धितिर जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
गर्न सक्ने क्यापेसिटी छ हाम्रो। भनेको वन क्षेत्रको प्रयोग गरेर, त्यसलाई उचित प्रयोग गरेर, वैज्ञानिक व्यवस्थापन गरेर हामी आत्मनिर्भर हुन सक्छौँ र त्यसलाई चाहिँ बिक्री वितरण गरेर डलर पनि आर्जन गर्न सक्छौँ। त्यो अवस्थामा छौँ।
एकदम एकदम
त्यसका लागि राज्यको नीति र व्यवस्थापन गतिलो भएन।
यदि राज्यको नीति व्यवस्थापन सही हुने हो भने तपाईँ हामीले मार्बल ओछ्याइरहनु पर्दैन। हरेक घरमा काठ जन्ने वस्तु प्रयोग गरेर घर बनाउन सक्छौँ। अर्को कुरा, अब जापानमा हेर्नुहुन्छ भने काठको घरमा बस्ने र सिमेन्टको घरमा बस्नेको आयु नै 25-30 वर्षको डिफ्रेन्स छ। केले काठले कार्बन हो, काठले के गर्छ, तपाईँ हाम्रो रुममा भएको कार्बन एब्जर्ब गर्छ, जो स्वास्थ्यको लागि हानिकारक चिज उसले एब्जर्ब गर्छ। जस्तो फलामजन्य वस्तु, सिमेन्ट, अरूले के गर्छ, कार्बन उत्सर्जन गर्छ। पहिलो कुरा।
त्यसले गर्दा राज्यको केही पैसा त के भयो, देशमै बस्यो। अब समस्या अघि सोध्नुभयो हजुरले अगाडि, ओसार पसारमा, ओसार पसारमा समस्या छ। किन भन्दा बाटोको हिसाबले नीति के छ, काठमाडौँ बसेर नीति बनाइन्छ, रुकुम रोल्पाको बाटो र तराई मधेसमा हुने बाटोको चाहिँ दूरी हेरेर नीति बनाइन्छ। तराईमा त सहजै गाडी उपलब्ध होला, सहजै साधनहरू उपलब्ध हुन्छन्, ओसार पसारमा समस्या हुँदैन। तर त्यही चिज पहाडमा लागू गर्दा के भएको छ, ओसार पसारमा समस्या छ। अनि बाटोमा बस्ने ट्राफिकहरू होइन, झन् ट्राफिकले गर्ने अनुगमनहरू, उनीहरूले हेर्ने नजरहरू, व्यवसाय भनेको त काठ भनेको अथवा कुनै पनि व्यवसाय गर्ने मान्छे भनेको पैसा यत्तिकै आउँछ भन्ने नै छ, त्यो चाहिँ होइन, त्यो चाहिँ पक्कै होइन। अब अर्को कुरा राज्यको नीतिमा मैले कहाँनिर जोड्छु भन्दा लगानीका हिसाबले जुन ब्याङ्किङ सेक्टर छ यो सिस्टम पनि गलत छ। राष्ट्र ब्याङ्कले विशेष अनुगमन गर्नुपर्छ। राष्ट्र ब्याङ्क पनि कसले चलाएछ जस्तो लाग्छ भन्दा मलाई मान्नुहोस्, यदि मैले उद्योगको नाममा खाता खोल्न गएँ भने 10,000 मिनिमम म ब्याङ्कलाई दिनुपर्छ भन्न खोजेको, चलाउन नपाउने गरी म राख्छु। आज मान्नुहोस् एउटा ब्रान्चमा 300 देखि 400वटा फाइल छन्, ती 400 फाइलको 10,000को हिसाब गर्नुहोस्। उद्योग किन धराशायी भयो नेपालमा भन्ने कुरा गर्दैछु म। किन मान्छे उद्योगी व्यवसाय जिउँदै जल्छन् त? कारण यी हुन्। नम्बर 1, राष्ट्र ब्याङ्कले उद्योग मैत्री नीतिमा लगानी नगरिदिनु अथवा नबनाउनु। आज कृषिमा हेर्नुहोस् त अनुदान छ, तर हामीलाई अनुदान छैन।
अनुदान त छ, कहाँ छ कहाँ छ,
अनुदान पनि चाहिएन हामीलाई, थोरै 2-4% ब्याज सस्तो भइदिए हुन्थ्यो नि त, त्यो पनि छैन। जुन देश आत्मनिर्भर बन्ने चिजमा हामी व्यवसाय गरिरहेछौँ, नम्बर 1। नम्बर 2, म जस्तो उद्योगी व्यवसायले 10,000 रुपियाँ होल्ड गर्दा देशभरि 8,000 20,000 लाखौँ उद्योगीको पैसा कहाँ गएर बसेको छ? ब्याङ्कमा आइडियल भएर बसेको छ। त्यसको ब्याज ब्याङ्कले तिर्नुपर्छ कि पर्दैन? नम्बर 2। नम्बर 3, म जस्तो एउटा सामान्य व्यवसायले मैले 3 लाख रुपियाँ लोन लिएर एलसी खोलेको छु। त्यो 3 लाख रुपियाँ जसले एलसी खोल्नु भएको छ, म जस्ता व्यवसायीले देशभरि 77 जिल्लामा कतिजना एलसी खोल्नु भएको छ, त्यो 3 लाखलाई कन्भर्ट गरौँ त भनेको लगभग मेरो डाटामा मैले टेन्टेटिभ डाटा निकालेको 14-15 अर्ब रुपियाँ हामी व्यवसायीको पैसा ब्याङ्कले होल्ड गरेको छ। यसको ब्याज कहाँ जान्छ? अनि ब्याज दर प्रणाली हेर्नुहुन्छ, ब्याज दर प्रणाली त तपाईँले चाहिँ गएर डिपोजिटरलाई चाहिँ 10 र 11 12% पुर्याउने हो,
त्यो त
सिङ्गल डिजिटमा हुनुपर्छ, 5% देखि 6% भन्दा डिपोजिटलाई दिनु हुँदैन
बढाउने त होडबाजी नै छ।
होइन। 9% अथवा 8%मा व्यवसायीले पायो भने न उद्योग धन्दा कल कारखाना चल्ने हो। 18-19% चाहिँ ब्याङ्कलाई कमाएर अनि उद्योग व्यवसाय चल्छ। यो विषयमा राज्य कहाँ छ? राजनीतिक दल कहाँ छन्? राजनीतिक दलका भातृ सङ्गठन कहाँ छन्? मैले त अघिल्लो एपिसोडमा एउटा कुनै एपिसोडमा भनेको थिएँ उद्योग वाणिज्य सङ्घ भन्दिनँ भनेर। उद्योग वाणिज्य सङ्घ हेर्नुहोस् त, नाममा भर्ती केन्द्र बनाइएको छ। अस्ति मैले पनि एउटा ठाउँमा विरोध गरेँ, डिबेट भयो यही विषयमा। उद्योग औद्योगिक मेला भन्ने कुनै एउटा प्रदेशले औद्योगिक मेला भन्ने 52 लाख रुपियाँ औद्योगिक मेला भनेर प्रदेश सरकारले विनियोजन गरेको रहेछ। अनि उद्योग वाणिज्य सङ्घले के गरेछ त्यहाँ भन्दा 48 करोडमा त्यो उद्योग के भन्छ औद्योगिक मेलामा मेला देखाउने, चटके गराउने, पानीपुरी चटपटे बेच्ने टेन्डर दियो भने 1 करोड रुपियाँमा एउटा उद्योग वाणिज्य सङ्घले त्यो कार्यक्रम गर्यो, तर एउटा पनि उद्योगको स्टल छैन त्यहाँ। आज मेरै नवलपुरमा मेरै साथीहरूले दाना फ्याक्ट्री चलाउनु भएको छ। आज देशभरि त के इन्डियामा मेसिन पठाउनुहुन्छ यहाँबाट, तर तपाईँ हामी जस्ता उद्योगी गरेका व्यवसायको नाममा पैसा निकासा गरेर चटक्कै देखाएर पैसा सकिएको छ, त्यसको अनुगमन गर्नेको। आज त मैले मेरो प्रडक्ट ब्रिगेड लगेर राख्नु पऱ्यो नि, मैले सिएनजी ग्यास लगेर त्यहाँ राख्नु पाउने होइन। आज मैले 10 वर्षमा जे जे उत्पादित वस्तु सेवा गरेको छु त्यो चिज लगेर त्यहाँ जनसमुदायमा देखाउनु पर्ने हो नि। यस्ता काम के भयो भन्दा राज्य, राजनीतिक दल, भातृ सङ्गठन कहाँ छ कहाँ छ, राज्य राज्य नै छैन कि जस्तो लाग्न थालिसक्यो अहिले मलाई।
निजी क्षेत्रका व्यक्तिहरू पनि त्यतैतिर मिले,
निजी भन्नाले तपाईँको अब तपाईँको जुन सामाजिक संस्था अथवा औद्योगिक संस्थाहरू छन्, उद्योग व्यापारतिर हेर्ने संस्थाहरू पनि के छ भन्दा राजनीतिक दलका भातृ सङ्गठनका कोटाबाट मेन्टेन हुँदो रहेछ।
चुनिएर आउँछन्।
तपाईँ हामी जस्तो उद्योगीमा पीडा गरेर 10 वर्षको पीडा, मैले मेरो व्यवसायको पीडा बोलेको होइन। देशभरि नेपालभरि जुन जुन क्षेत्रमा व्यवसाय गर्नु भएको छ नि उहाँको पीडा यही हो। आज लगानीमा हेर्नुहोस्, मैले अघि नै जोडिसकेँ, विद्युतमा हेर्नुहोस्, कहाँ छ विद्युत, कसले पायो? आजसम्म म 11 वर्ष भयो, 12 वर्ष भयो, आज विद्युत त्यही लो भोल्टेजमा चलाइरहेको छु होइन। आज मैले युकेको लाइफ छोडेँ, आज 12 वर्ष भने तपाईँ 2011मा रिटर्न भएर उद्योग सञ्चालन गरे हो, आज 23मा छौँ हामी।
आज म युके नै भएको भए त आज मेरा परिवारको समस्या, मेरा समस्या होइन अलग हुन्थ्यो होला, तर त्यो चिजलाई पनि तिलाञ्जली गरेर यहाँ आएको हो नि त।
भनेको जस्तो अहिले मैले सुरुमा नि भने युवा पलायनता रोक्नका लागि राज्यले जे जे प्रयास गरिएको छ भनेर भनिराखेको छ त्यो सबै गफमा मात्रै सीमित हो,
गफ हो, यो गफ हो। तर यो भन्दै गर्दा हामी आशावादी चाहिँ हुनुपर्छ। हामी नै अब उठेर अगाडि फ्रन्ट साइडमा एक किसिमको आन्दोलन गर्नुपर्ने अवस्था देख्छु। होइन भने युवा मात्र होइन रामचन्द्रजी, म तराई, म हिजो बागलुङको एउटा भकुण्डेमा बसेँ, ग्रामीण क्षेत्रबाट व्यवसाय गरेर आएँ, अहिले म तराईमा छु। युवासँगै उसको परिवार जोडिएर गएको छ। आज हेर्नुहोस् 45% जग्गामा वन छ। आज मान्नुहोस् तपाईँको स्थानीय सरकारले त्यस्तो नीति ल्याउनु पर्यो नि जुन नीतिले आफ्नो स्थानीय सरकार आत्मनिर्भर बनोस्। जस्तै कसैले गोलभेडा लाउँछ, आज लोकल मदिरा हेर्नुहोस् न, लगेर ग्यालिन फालेर फोटो खिचेर महानता, तर विदेशी मदिरा भित्र आउँदाखेरि खुसी हुनुपर्ने देश। आज उसले लोकलमा कमी कमजोरी छ भने उसलाई सुधार गर्ने हो, अनुगमन गर्ने हो, नीतिले बाँध्ने हो।
नीतिले बाँध्ने हो,
तर उत्पादन गरेको र देशमै बसेर केही गरेका मान्छेलाई निरुत्साहित गर्ने काम गरेर सामाजिक सञ्जालमा फोटो हालेर त्यही चिज विजय हरेक दिन have a safe flight, शुभ यात्रा कति दिन लेख्ने तपाईँले, मैले भन्नुहोस् त कतिजनालाई लेख्ने? कङ्ग्रेचुलेसन। हेर्नु सामूहिक संस्थामा सबै अध्यक्ष उपाध्यक्ष सचिवमा जित्नु भएको छ, र देशले किन हार्यो? मैले अघि नै भनिनँ, आज हिजो च्याङ्रा जसरी एउटा तिब्बतबाट धौलागिरीमा च्याङ्रा प्रवेश हुन्थ्यो, त्यसरी नै आज काठमाडौँको एयरपोर्टबाट विदाई गर्ने थलो बनेको छ। युवाहरू, युवासँगै उसको परिवार जोडिएर गएको छ। र पहिलो कुरा मैले अहिले पनि अस्ति इन्डिया म धेरै उमा घुमेर आएँ यही बिजनेसकै हिसाबले, तर के पाएँ भन्दा एक सन्तान ईश्वरको वरदान भनेर जुन जुन सिआरएस कम्पनीले नारा लागू गरेर जनसङ्ख्या कम भयो नि, यो नै देशको लागि घातक हो। यदि हामीसँग देशमा 3 करोड होइन आज 6 करोड जनसङ्ख्या हुन्थ्यो भने आज यहाँका उद्योग व्यवसाय राम्रो चल्थे, के स्वरूप आउँदो रहेछ, विकासले मोडालिटी लिँदो रहेछ। मान्नुहोस् म यो बागलुङमा जन्मेँ, बागलुङमै हुर्केँ, बागलुङमा अहिले एयरपोर्ट नगरपालिकाले चलायो, त्यत्रो लगानी भयो, पब्लिक छैन, व्यवसाय छैन भने त्यो प्लेन चढेर हिँड्ने सामर्थ्य कोहीसँग छैन भने त्यस्तो विकासले काम गर्दो रहेनछ नि त, क्षणिक रहेछ।
त्यो चाहिँ क्षणिक हुँदो रहेछ।
भन्दा यहाँ जुन विकास भएन विकास भएन भन्छौँ नि, तर लगानी गरेको चिजमा रिटर्न आउँदैन भने त राज्यले पनि लगानी गर्दैन। जस्तो हामी व्यवसायले पनि लगानी गरेर रिटर्न देख्दैनौँ भने त हामी पनि लगानी गर्दैनौँ।
त्यसो हो भने अब युवा पलायनता रोक्नका लागि होइन, अब एयरपोर्टको दृश्य तपाईँले भन्नु कति दिन कसलाई बधाई लेख्ने होइन, हरेक दिन हरेक मान्छेलाई बधाई दिनुपर्ने, लेख्नुपर्ने विदेश गएको मान्छेलाई, त्यो बाध्यतामा छौँ नि हामी।
हजुर एकदम
त्यो सँगै त्यसका परिवार विदेशिएका छन्, हुँदाहुँदै थाक थलो छोडेर विदेशिनेको क्रम बढिरहेको छ, किनभने देशमा केही हुँदैन, त्यो भाष्य निर्माण भइरहेछ जबरजस्ती रूपमा।
एकदम।
अब यो रोक्नका लागि राज्यले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ, तपाईँको अनुभवले के भन्छ?
अब यो रोक्नको लागि मैले के पाएँ भन्दा सबै बिक्ने काममा राजनीतिक दल अथवा जनप्रतिनिधिहरू बिक्नेमा ध्यान दिनुभएको छ, टिक्नेमा एकदम टिक्नेमा चाहिँ उहाँहरू हुँदैन।
स्टन्टबाजीमा मात्रै उहाँहरूको ध्यान छ,
टिक्ने काम गर्नुपर्छ। टिक्नको लागि अहिले समाजमा देखिने फिगर जो बिक्छ उसँग त्यति धेरै स्किल छैन, जो बिक्दैन उसँग स्किल छ। त्यो बिक्ने स्किल भएको मान्छे राजनीतिमा अगाडि आउनुपर्छ, त्यो युथ इन्टरफेयर हुनु पर्यो, युथ हुनुपर्छ। युथ हुँदैमा सबै चिज हुने भने होइन, जस्तै यो समसामयिक विचार युवा हुनु पर्यो, जोस युवा हुनु पर्यो, व्यवहार युवा हुनु पर्यो, उसले देशको बारेमा राष्ट्रियता छातीमा बोकेर हिँड्नु पर्यो।
उसको विचार युवा हुनु पर्यो, व्यवहार युवा हुनु पर्यो,
आज यस्ता भ्रमित काम भएछन् सङ्घबाट हेर्नुहोस्, प्रदेश सरकारले यो काम गर्छ, प्रदेशले भन्छ स्थानीयले गर्छ, स्थानीयमा गयो तपाईँको जनप्रतिनिधि भेट्नै पाइँदैन। आज भन्नुहोस् न, आज 7 वर्ष भयो जस्तो लाग्छ हाम्रो यो गणतन्त्र आइसकेपछि चुनाव भएपछि स्थानीय यसको 7औं वर्ष बित्यो। कुन जिल्लामा औद्योगिक क्षेत्र बन्यो रामचन्द्रजी मलाई बताइदिनुहोस्, सोध्नुहोस् उद्योग मन्त्रीहरूलाई, बहस गरौँ। आज प्रदेशका हरेक उद्योग मन्त्रीसँग बहस गर्न तयार छु म। कतिवटा उहाँले उहाँ उद्योग मन्त्री भएर कति उद्योग स्थापना गर्नुभयो? आज खोलौँ न उद्योगको आइपिओ खोल्छौ भने गोरखकाली टायरको खोलौँ न, किन चल्दैन? आज नेपालमा टायरको घाटा जाने उद्योग हो। चाइनिज इँटा खोलौँ न, रिद्धि सिद्धि इँटा समथिङ के भयो, कागज खोलौँ न, भिरभिरी कागज, जहाँ कि भिरभिरी कागजको क्वालिटी के रहेछ भन्दा डलरमा जाँदो रहेछ। विदेशमा डलर छाप्नको लागि यहाँको कागज प्रयोग गरिँदो रहेछ। आज किन चल्दैन?
त्यस्ता चिजहरू सबै बेचियो।
बेचिए, बेच्न लगाइयो, विभिन्न देशका नीति नियम ल्याएर कसरी बेचियो भन्दा उद्योग खोल्ने, आफ्ना राजनीतिक दलका भर्ती केन्द्र बनाउने, विभिन्न युनियन, ट्रेन युनियन खोल्ने, हैन, अनि व्यवसाय धराशायी बनाउने, बिक्री गर्ने, अनि विदेशबाट आयात गर्ने, अनि तपाईँको अलिअलि शिक्षित वर्ग युवा विदेश पठाउने, आयात गर्ने।
युवा विदेश पठाउने, विदेशबाट सामान आयात गर्ने,
अबको 10 वर्षमा लाग्छ मलाई, जस्तो अहिले नागरिकता विधेयक आयो, मैले सुन्छु 40 लाख मान्छेले नागरिकता पाउनुभयो भन्ने, ठिक छ, पीडित मान्छे नेपाली हो भने पाउनुपर्छ, त्यसमा दुई मत छैन। तर के साँच्चै सबैले पाउनुभयो त? मिडिया हेर्दा त 5,000मा 7,000मा बिक्री भएको छ भने अब त हरेक विधेयकहरू आउँछन्, रामचन्द्रजी हेरिराख्नु होला, कोही विरोध गर्ने मान्छे हुँदैन नेपालमा, अब आन्दोलन गर्ने मान्छे पनि हुँदैन पार्टीको। अनि यी पुराना पार्टीले जे गरे पनि यिनकै हालीमाली हुने हो,
पार्टीको झन्डा बोक्ने कार्यकर्तै नहोला जस्तो स्थिति भइसक्यो।
कार्यकर्तै हुँदैन। तपाईँ मान्नुहोस् न, ल आज तपाईँको माइतीघर मण्डलामा, आज रत्न पार्कमा रेलिङ तोड्ने आन्दोलन गर्ने के इन्जिनियर पेसामा पढेका साथीहरू हुनुहुन्छ? पुलचोक पढ्ने साथीहरू आन्दोलन गर्नुभएको छ त? जो ग्रामीण क्षेत्रबाट, जो ठुलो कलेज पढ्न नसकेर, जो क्षमता छ इन्जिनियरको चाहिँ फिस तिर्न नसकेर सरकारी क्याम्पस पढेका मान्छे विद्यार्थीहरूलाई भ्रमित पारेर राजनीतिक दलको एउटा गोटी बनाएर आन्दोलनमा उतारिएछ। अनि देशले कसरी निकास पाउँछ? आज हामी
अधिकांश युवा विदेश जाने रहरमा छन्, कतिपय गइसके, यहाँ भएकाहरू जसले चाहिँ विदेश जाने सपना पुरा गर्न सकेका छैनन् तिनलाई चाहिँ गलत रूपमा राजनीतिक दलहरूले प्रयोग गरिरहेछन्।
प्रयोग गरिरहेछ। दोस्रो फेरि के हुँदो रहेछ, मैले अघि नै भने, तपाईँको नवलपुर त के बागलुङमा पनि म 10 वर्ष व्यवसाय गरेँ, मित्र राष्ट्रबाट आउने व्यवसायीहरू, सिप लिएर आउनेहरू उहाँ दर्ता हुनु पर्दैन, दर्ता हुनु पर्दैन, उहाँ घर घर गएर फर्निचर चलाइनु भएको छ, जसले गर्दा चोरी निकासी बढाएको छ। अनि हामी दर्तावाल कर तिरेर राज्यको सिस्टमभित्र बसेको व्यवसायमा कोही चलाउन चाहँदैन। त्यहाँ स्थानीय जनप्रतिनिधिले उहाँहरूलाई संरक्षण गर्नुभएको छ। अनि मान्नुहोस् नगरपालिका अब बन्छ, न नगरपालिकालाई कर तिर्नुहुन्छ उहाँहरू, घरमा जोडेको बिजुलीबाट उद्योग एउटा सर्कुलर लगाएर चलाउनु भएको छ। यो त हामी 10 वर्षबाट लड्यौँ, तर यति निरीह हुनुहुन्छ जनप्रतिनिधिहरू, कोही यो विषयमा चासो हुँदैन। कति कर उठ्छ होला उहाँलाई उद्योग एउटा चाहिँ सिस्टममा दर्ता गरेर चलाउनुहोस् भन्ने हो भने राज्यलाई कति कर छली भएको छ हेर्नुहोस् त। तर उहाँहरू के छ, त्यो जनप्रतिनिधिसँग मैले अहिले के त स्किलै छैन, धेरैजनासँग स्किल रहेनछ। सबैलाई त म त्यो भन्दिनँ, जुन स्किल जनप्रतिनिधिमा हुनुपर्ने हो
जनप्रतिनिधिको ओस र गरिमा बढाउने गरी उहाँले कामै गर्नु भएन,
त्यो पनि काम गर्नु भएन। हरेकचोटि कस्तो राजनीतिक दलको हिसाबले जानुहुन्छ, टिकट कसले पाउने भन्ने कुरा पनि थाहा हुँदैन, पार्टीले कोटा बाँडेर आउँछ, त्यहाँ हामी यस्तो मान्छेले त चान्सै पाउँदैनौँ। जस्तो मै इक्जाम्पल, म कसै कुनै नगरपालिकाको मेयर हुनु पर्यो भने मैले किन हुने त भन्ने कुरो मैले थाहा पाउनु पर्यो नि, मैले अरूले भन्दा नयाँपन दिनु पर्यो, भएर के गर्छु भन्ने हुनु पर्यो होइन।
भएर के गर्छु भन्ने भिजन पनि हुनु पर्यो।
आज म +2 पढ्ने बेलामा म अक्सफोर्डको फर्स्ट ब्याच हो गैँडाकोटको, 27 जना साथी, 4 जना मात्रै नेपाल छौँ, 23 जना विदेश हुनुहुन्छ। के छ त्यहाँ, के देखेर गएको? आऊ आऊ। मैले भने म जुन दिनसम्म मेरो आफ्नो सामर्थ्य हुन्छ नि त्यो दिनसम्म देशकै लागि लड्छु, देशकै लागि बोल्छु, समाजकै लागि बोल्छु, स्वाभिमानकै लागि बोल्छु।
तर त्यो स्वाभिमान, त्यो देशका लागि बोल्ने समय निकै कमजोर बन्दै गइरहेछ नि।
एकदम त्यो महसुस गरेका छौँ। यही महसुस
कतिको अत्तालिनु भएको छ तपाईँलाई के लाग्छ? जस्तो विदेशबाट फर्केर आउनुभयो होइन, नेपालमा केही गर्छु भन्नुभयो, तपाईँको पीडा त सुनियो होइन, हरेक क्षेत्रमा अवरोध छ, व्यर्थै आइछु, त्यस्तो त भएको छैन नि।
छैन हजुर, त्यस्तो चाहिँ म अझसम्म लाग्दैन, हरेस चाहिँ म खाएको छैन। यही बिचमा तपाईँलाई जोड्न चाहेँ, वन कार्यालयले काठ वितरण गर्छ, त्यहाँबाट काठका कामहरू आयात निर्यातका काम हुन्छन्, तर वन कार्यालयमा हेर्नुभयो भने के अरे एल्युमिनियम युपिबिसी प्रयोग गरिएको छ।
हरेक अफिसमा, हरेक सरकारी अफिसमा छ।
जबसम्म हौ के भयो छ, के भइरहेछ भन्दा बुर्जुवा शिक्षा, बुर्जुवा शिक्षा भन्ने मैले 7-8 क्लास पढ्दा सुन्थेँ, अहिले देशमा त्यही लागू भएर रहेछ। यदि म सरकारी कर्मचारी भएँ भने मैले मेरो छोराछोरी सरकारी स्कुलमा पढाउँछु कि पढाउनु थाहा छैन। मलाई के चाहिन्छ? सबभन्दा महँगो कलेज, महँगो बोर्डिङ चाहिन्छ। एक, हामी कहाँनिर चुक्यौँ? बुर्जुवा शिक्षा मैले त्यसै भने, +2 पढाउने, विदेश पठाउने। नेपालको परिवेशको शिक्षा, जस्तो दक्ष जनशक्ति, स्किल मेन पावर अथवा स्किल डेभलप गर्ने शिक्षा, नैतिक शिक्षा, होइन, कहाँ गयो? हरायो त अहिले त। यसले के देखायो भन्दा पढ्ने हो युरोप जाने हो, पढ्ने हो देश छोड्ने हो, देशमा बस्नै हुँदैन, देशमा त केही पनि छैन। आज तपाईँको 3-4 क्लास बोर्डिङ पढ्ने विद्यार्थीले सोध्ने हुन्छ भने विदेश जाने हो। कतिपय बोर्डिङहरूमा, कतिपय स्कुलहरूमा, कतिपय तपाईँ क्याम्पसहरूमा त देशमा केही छैन भनेर टिचरलै भन्नुहुन्छ भन्ने सुनेको छु। हुन पनि त्यस्तै छ फेरि।
अनि जो सरकारी निकायमा पोलिसी मेकर हुनुहुन्छ उहाँहरूले त आफ्नो देशको के चिजमा आत्मनिर्भर छ देश, त्यो चिज प्रयोग गरौँ भनेर पोलिसी बनाइदिने होला नि। तर उहाँले पनि आयातित माल, फर्निचर हेर्नुहोस् त, पुरा चाइनिज अथवा विदेशी मालका फर्निचर, नेपाली फर्निचर उहाँहरू प्रयोग गर्नु
अहिले तपाईँले भन्नुभयो 13वटा देशबाट त नेपालमा फर्निचर आउँछ
नेपाल आउँछ। अनि हाम्रो विषयमा को बोलिदिने?
होइन, त्यो अवस्था छ।
धेरैचोटि हामी डेलिगेसन गयौँ उद्योग मन्त्रीहरूसँग, बसेर बहस गर्न तयार छु म, सोधौँ उद्योग मन्त्रीलाई राखेरै बहस गरौँ, उहाँ उद्योग मन्त्री हुँदा कति उद्योग स्थापना भए, कति उद्योग व्यवस्थित गर्नुभयो, कति उद्योगले तपाईँको मेसिनहरू अपडेट गर्छु, प्रविधि मैत्री काम गर्छु भन्दाखेरि किन चाहिँ उहाँहरूले त्यो कति बहस गर्नुभयो, कति वातावरण बनाइदिनु भयो।
कति उद्योगलाई व्यवस्थित रूपमा चलाउने गरी योजना बनाउनु भयो।
आज हेर्नुहोस् त राज्यले साल बाहेक अरूलाई कुकाठ भनेको छ, नरम जाति र कडा जाति भनेर हामी भन्यौँ, हार्डवुड र सफ्टवुड भन्छौँ हामी व्यवसायीहरूले। तपाईँ काठलाई ट्रिटमेन्ट गर्नुभयो भने अहिले 12 करोड होइन 16-17 करोडको क्षमता राख्छ नेपालले। अहिले त काठ साल बाहेक अरू काठै होइन भन्ने छ नि हाम्रो घरमा प्रयोग गर्दा त होइन, सिसौ र साल बाहेक तपाईँको नरम प्रजाति तपाईँ हाम्रो घर गाउँमा आउने काठलाई केमिकलाइज ट्रिटमेन्ट प्लानले हामी गऱ्यौँ भने बगैँचा प्रयोग गर्न सक्छौँ जहाँ मार्बल विस्थापित हुन्छ। एक दोस्रो हामी फर्निचर जन्ने वस्तु 8 अर्बकोलाई आयात होइन 8 अर्बको निर्यात गर्न सक्छौँ। त्यसले कति उद्योग स्थापना हुन्छ होला 8 अर्बको निर्यात गर्दै गर्दा, उद्योग फर्निचरहरू बनाउँदै गर्दा कति बिजुली खपत हुन्छ होला, कतिको रोजगार सिर्जना हुन्छ होला, कति स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले कति तपाईँको आम्दानी ग्रोथ हुन्छ होला। त्यो चिज राजनीतिक दलले त सोच्नुपर्ने होइन र।
जस्तो तपाईँले यति भनिरहँदाखेरि यति धेरै प्रचुर सम्भावना छ वन क्षेत्रको प्रयोगमा होइन, नेपाललाई आत्मनिर्भर बनाउन र डलर समेत आर्जन गर्न सकिने प्रशस्त माध्यम छन्, तर राज्य नै अवरोधमा छ तपाईँ भन्नुहुन्छ।
एकदम
यो अवरोधमा राज्य नै हुनुको कारण चाहिँ के जस्तो लाग्छ? राजनीतिक अस्थिरता वा चाहिँ नीतिगत समस्या वा हाम्रा चाहिँ जो पुग्छन् त्यो निकायमा, अहिले तपाईँले उद्योग मन्त्री भन्नुभयो नि, उद्योग मन्त्रालयमा पुग्ने, वन मन्त्रालयमा पुग्ने व्यक्तिहरू जनताबाटै चुनिएर आएका सांसद पुग्छन्, उनीहरूको क्षमतामा यो कमजोरी चाहिँ कहाँ हो?
मेरो विश्लेषणमा मैले के पाएको छु भन्दा नेता धेरै भए देशमा, जनसङ्ख्याका हिसाबले, भूगोलका हिसाबले नेता नै भातृ सङ्गठन धेरै भएपछि नेता बढी भए।
देशमा नेता धेरै भए
अब उद्योग मन्त्री 20औं वर्ष 30औं वर्ष राजनीति गरेर उद्योग मन्त्री भएको छ, अब उसले त उद्योग मन्त्रीको टेबलसम्म पुग्न कति अब्स्टाकलहरू पार गरे होला होइन, कति चाहिँ काँडाले कोतरिएको होला, ती घाउहरूलाई त पुर्नु पर्यो नि। अनि उसले आफ्नो घाउ पुर्ने कि तपाईँ हाम्रा व्यवसायको घाउ पुर्ने? यथार्थ समस्या, रियल फ्याक्ट कुरा त्यही हो।
समस्या त्यही हो। अब हामी अन्तिमतिर छौँ। जस्तो अब अहिले तपाईँले सिएनजीको कुरा गर्नुभयो, यसको बारेमा अहिले पछि कुरा गरौँला भनेको थिएँ मैले।
हजुर,
सिएनजी र बायो ब्रिगेड यो दुईवटा काम। अब बायो ब्रिगेडको त तपाईँले अहिले भनिसक्नुभयो। सिएनजी जुन तपाईँहरूले हामीले यसो गरिरहेका छौँ, न स्थानीय सरकार सुन्छ, न प्रदेश सरकार सुन्छ, न सङ्घीय सरकार सुन्छ भनिरहनु भएको छ नि। सिएनजीको चाहिँ प्रयोग हामी कसरी गर्न सक्छौँ र राज्यले चाहिँ यसमा अवरोध कहाँनिर छ त्यो कसरी फुकाउन सक्छ?
सिएनजी धरानमा सुरु भइसक्यो, त्यहाँ पम्प पनि लागेर गाडीहरू चलिरहेछन् र एकजना साथी, मेरी साथीले तराईमा उत्पादन गर्नुभएको छ, उहाँको 1500 किलो क्षमता राखेको छ। अहिले उहाँले 200-300 दैनिक 200-300 किलो मात्रै खपत छ।
दैनिक
त्यसलाई हामीले भरतपुरलाई बेस मानेर त्यहाँको अटोहरूमा सिएनजी चाहिँ लगाउने भन्ने किसिमले म धेरैचोटि मेयर, 4-5 चोटि मेयरको पछि लागेँ, धेरै साथीहरूलाई फोन गरेँ, तर मेयरसँग मेरो मिटिङ हुन सकिरहेको छैन, किन त्यहाँ भेट्नै गाह्रो छ पहिलो कुरा। अब एउटा उद्यमी दसैँको बेलामा जसरी अहिले विदेश गइरहनु भएको छ, उहाँहरूलाई नेपाल फर्काउँदै गरेर कसैले प्रोजेक्ट लिएर आउनुभयो मान्नुहोस्, यदि कसैले प्रोजेक्ट लिएर आउँछ भने त नगरपालिकाले एउटा औद्योगिक अफिस, औद्योगिक विभाग छुट्टै गर्नु पर्यो, उहाँले डाटा दिनु पर्यो कि यो महिनामा हौ Welcome स्वागत गर्नु पर्यो।
त्यसरी आउनेलाई त welcome गर्नु पर्यो नि राज्यले।
यहाँ त गुन्डागर्दी गर्ने दिनरात त्यस्तै खुणा चलाएर हिँड्नेलाई चाहिँ स्वागत गर्ने, फुलमाला लाउने चलन देखिरहेछ। तर उद्योगी व्यवसायी देशमै बसेर केही गर्छु भन्नेलाई त पाखा लाउने काम भएको छ। अब मान्नुहोस् मैले अहिले 1.5 महिना भयो यही ब्रिकेट र सिएनजीको बिचमा लडिरहेको छु। अब सिएनजीलाई के छ भन्दा एउटा कार्यविधि बनाएर रहेछ भर्खर सङ्घमा, सङ्घीय सरकारलाई पनि थाहा छैन यो कसरी मार्केटमा ल्याइन्छ, कसरी चलाउने। सोध्यो बागमती प्रदेशमा सङ्घलाई सोध्यो, प्रदेशलाई सोध्नुहोस् न भन्छ, प्रदेशलाई सोध्यो त्यो अटोहरू त हामी स्थानीय तहलाई दिएका छौँ नि, स्थानीय सङ्घ गर्नुहोस्। अब यो तिनटै सरकारको फ्युजन मिलाउनु त तपाईँको कहाँ हाम्रो पहुँचै पुग्दैन।
राज्यले व्यवसायलाई मिलाउनु पर्ने भयो, व्यवसायले राज्य मिलाउनु पर्ने भयो।
राज्य मिलाइदिनु पर्ने अवस्था देखिन्छ। उहाँहरू नि कन्फ्युजन हुनुहुन्छ कसले गर्ने हो यो क्षेत्राधिकार कसको भन्नेमै। भन्दा यदि कोही उद्योगी व्यवसायीले नेपालमा उद्योग ओपन गर्छु भन्छ भने राज्यले दर्ता गरिदिनेदेखि लिएर उसको मागलाई, उसको डिमान्डलाई परिपूर्ति गर्ने काम यदि राज्यले गर्छ भने देशमा लगानी भित्रिन्छ। यी विदेशमा गएकोलाई हामीले स्वदेश ल्याउन सक्छौँ। हेर्नुहोस्, होइन भने त तपाईँको केही गर्छु भन्दा यति धेरै अप्ठ्यारो छ, मैले अघि नै भइनँ। ट्राफिकका कुरा गर्नुहोस्, पाइले पछि यस्तो नियम रहेछ कि यो कहाँबाट कसरी बिग्रिएछ भन्ने कुरो पनि त्यो राजनीतिक अथवा त्यो पोलिसी मेकरलाई पनि थाहा छैन।
पाइलै पछि अवरोध छ,
अब तपाईँको प्रधान न्यायाधीशले त न्याय पाइन भनेर हाइगुहार गर्ने देशमा तपाईँ हामी एउटा सामान्य पब्लिक होइन के हुन्छ? जस्तो मैले बागलुङमा दालमोट उद्योग सञ्चालन गरेको, रुकुम रोल्पा गएर सिमी ल्याउँछु, ट्राफिकले रोकेर के भन्छ, बिल चाहियो। अब भन्नुहोस्, एउटा गाउँमा गएर मानामाथि गरेर उठाएको चिजको मैले चाहिँ ट्राफिकलाई कहाँबाट बिल दिन सक्छु? यो त राज्यले वातावरण बनाइदिनु पऱ्यो नि। के भन्छ, यातायात कार्यालयले बोलेरो गाडीमा ढोका हाल्नु पाउनुहुन्छ तपाईँहरू, यो ढोका हो तपाईँको सामान खस्छ भनेर। ट्राफिकले अहिले के भन्छ, ढोका हाल्नै पाइँदैन। अब मैले मिडियालाई पनि के एकदम समन्वय छैन, जानाकार पनि हुनुहुन्न उहाँहरू, त्यो क्षेत्रमा जानाकार पनि हुनुहुन्न।
राज्यकै निकाय बिचमा समन्वय छैन,
अनि त्यहाँबाट एउटा व्यवसायले सुरु गरेपछि आएका समस्याहरू कतिसँग लड्नुहुन्छ रामचन्द्रजी। बाटो हेर्नुहोस्, बाटो किन भत्क्यो? आज नेपालको राजमार्गको बाटो कति टन भारवहन क्षमता हो? ट्राफिकलाई ल्याएर कुनै दिन बहस गर्नुहोस् त। पृथ्वी राजमार्गको भारवहन क्षमता कति हो? तर अहिले त्यो गाडी त्यो बाटोमा राति कति टनका गाडी कुर्छन्? चेक गर्ने निकाय कहाँ छ? तपाईँ हाम्रा चाहिँ मानापाती उठाएर व्यवसायीलाई चेक गर्न नजरले देख्ने ट्राफिकहरू आज तपाईँको लहरीले चाहिँ तपाईँको क्षमताभन्दा दोब्बर भारवहन क्षमता सामान बोकेर बाटो बिगार्दै हिँड्दाखेरि ह्यान्डचेक गरेपछि पास हुन्छ।
मतलब छैन।
त्यो ह्यान्डचेकभित्र के छ त? हेन हटेर चेक मात्रै हो कि? त्यो उहाँहरूले बुझ्ने कुरा हो। अब हामी यस्तै हो भने दसैँ र तिहार पछाडि हामी व्यवसाय नै आन्दोलित हुनुपर्छ। व्यवसाय भनेको हरेक वस्तुगत सङ्घ, मैले अघि नै भने, ब्याङ्कले हामीलाई जबसम्म लो रेटमा इन्ट्रेस्ट गर्दैन, दिँदैन, राष्ट्र ब्याङ्कले व्यवसाय मात्रै पोलिसी नबनाइदिने हो भने होइन, अनि उद्योगी पेसाहरूलाई चाहिँ लोन लिने बेलामा एउटा शर्त गर्ने अनि अर्को वर्ष गएर ब्याज बढाइदिइरहने। पहिलो कुरो राष्ट्र ब्याङ्कले सिङ्गल डिजिटमा ल्याउनु पऱ्यो नि लोन। धेरै कुरामा एक क्षेत्र होइन धेरै क्षेत्र यस्तो भ्रममा यस्तो अँध्यारोमा हिँडेको सिस्टम रहेछ नि। अब यसलाई सुधार्न एकचोटि हामी युवाहरू फेरि जाग्नुपर्छ। यही विषयमा हामी विभिन्न क्याम्पेनहरू चलाइरहेका छौँ। अघि तपाईँले अगाडि पनि जोड्नुभयो त्यो विषयमा हामी 2 वर्ष अगाडि विदेशमा र नेपालका केही फिगरहरूको बिचमा बसेर हामी चाहिँ एउटा नयाँ शक्ति चाहिँ बनाउनुपर्छ भनेर हामी बहस गऱ्यौँ। त्यही बहस स्वरूप केही साथीहरू अगाडि फ्रन्टसाइजमा आएर राजनीति गरिरहनु भएको छ र 84को चुनावलाई पनि हामी फेरि केही साथीहरूको बिचमा विदेशमै भएका साथीहरूलाई फेरि नेपाल फर्काएर र हरेक ठाउँमा हरेक क्षेत्रमा समेटिने गरी बस हुन्छ भन्ने किसिमको वातावरणमा बाल्ने गरी हामी फेरि अझ उधाउने प्रयासमा छौँ होइन, उधाउँछौँ पनि निश्चय पनि।
नेपालमै केही हुन्छ है भन्ने एउटा आशाको किरण बाल्ने गरी
अब साथीहरूले साथ दिनुहुनेछ। हामी त्यस्तो भ्रमित कुरा गरेर जाँदैनौँ। मैले अघि नै भनिसकेँ, यदि कोही मेयर हुन्छ भने किन मेयर हुने, भिजन प्रष्ट हुनु पर्यो।
भिजन प्रष्ट हुनु पर्यो।
जसले भिजन बेच्छ, जसले भिजन देखाउँछ, आज यो मेयरले जित्दाखेरि यसले यो गर्दो रहेछ भन्ने कुरा हुनु पर्यो कि कुनै पनि क्षेत्रमा, या तपाईँ संसार क्षेत्रमा हेर्नुहोस्, आज एउटा विज्ञापन पाउन गाह्रो छ जस्तो लाग्छ। आज तपाईँ हामी साना उद्योगी व्यवसायले एक महिनाको चाहिँ तपाईँको विद्युत तिरेन भने लाइन काटिन्छ। आज ठुल्ठुला उद्योगहरू हेर्नुहोस् त, 8 करोड 9 करोड रुपियाँ सिमेन्ट फ्याक्ट्रीहरूले चाहिँ उठाउन सकेका छैन।
ट्रङ्क लाइनको पैसा त उठाउनै सकेको छैन राज्यले।
आज एउटा विद्युतीकरणमा सबैले बुझ्नुपर्ने कुरा, सबै नगरपालिकाले बुझ्नुपर्ने कुरा, तपाईँको नगरपालिकामा तपाईँ 5 वर्ष भएर मेयर चलाउँदै गर्दा कति औद्योगिक क्षेत्र निर्माण गर्नुभयो, कति व्यावसायिक लाइन विस्तार गर्नुभयो, कति रोजगार सिर्जना गर्नुभयो, त्यो डाटा तपाईँले आफै मनन गर्नुहोस्।
कति रोजगारी सिर्जना गर्नुभयो,
आज भएका उद्योगीलाई कैँची लगाएर झन् विस्थापित गर्ने हो कि होइन भने देश अबको 10 वर्षमा नि उही पहिला बारीमा शिला खोजे जस्तो नि तपाईँ हामीले शिला खोज्नुपर्छ नेपालको नि, देशमा बस्ने व्यक्तिको शिला खोज्नुपर्ने हुन्छ,
बदामको शिला खोजे जस्तो, त्योतर्फ राज्य सचेत हुनु पर्यो।
हुनु पर्यो। पोलिसी मेकरहरू, पोलिसी मेकर गर्दा न्यायपालिका हेर्नुहोस्, न्यायपालिका आज कुन चिजमा चाहिँ तपाईँले आशा गर्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। आज म काठमाडौँ आइपुगेको छु, अब म यो भनौँ न एक दुई दिनपछि टिका छ, म अब घर फर्किँदै गर्दा म घर पुग्छु पुग्दिनँ भन्ने कुराको ग्यारेन्टी को छ? को सुरक्षित छ नेपालमा भन्नुहोस्? आज नेता देख्नु भएन, हरेक ठाउँमा जाँदा
किन उहाँहरूले त्यही किसिमको काम गर्नुभएको छ। जुन ठाउँमा बागडोर सम्हालेर बस्नु भएको छ उहाँहरूले विशेष गरी सोच्ने दिन आएको छ। यदि होइन भने 84को चुनावमा धेरै उथलपुथल हुने देख्छु र उथलपुथल हुनु पनि पर्छ।
हस्
किन भन्दा यो हिसाबले देशले सधैँभरि यो क्षति बिहोर्न सक्दैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि जुन बोलाएर दुई चारवटा कुरा व्यावसायिक कुराहरू राख्ने मौका दिनुभयो, हिमालयन टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी विमल शर्मा, जो विदेशबाट स्वदेश फर्किएर व्यवसायमा संलग्न हुनुहुन्छ र उहाँले बेहोर्नु परेको सकस र युवाको पलायनता रोक्नका लागि राज्यले गर्नुपर्ने नीतिगत सुधारको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।